नेपाल प्रहरीले पछिल्लो 5 महिनामा देशभरबाट 5846 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भई फरार रहेका प्रतिवादीलाई अदालतको आदेश कार्यान्वयनका क्रममा पक्राउ गरिएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा फरार प्रतिवादी पक्राउ गर्ने अभियान सञ्चालन गरिएको छ। एसएसपी अधिकारीले साउनदेखि मङ्सिरसम्म पक्राउ परेकामा सबैभन्दा बढी मध्य प्रदेशका 1594 प्रतिवादी रहेका जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाबाट 1253 जना प्रतिवादी पक्राउ परेका छन्। कोशीबाट 735, बागमतीबाट 265, गण्डकीबाट 506, लुम्बिनीबाट 1035, कर्णालीबाट 169 र सुदूरपश्चिम प्रदेशबाट 235 फरार प्रतिवादीलाई पक्राउ गरी अदालतमा पेश गरिएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 54 जना पक्राउ गरेको छ। उनीहरूबाट 43 करोड 5 लाख 42 हजार जरिवाना समेत तोकिएको छ। उनीहरूबाट कुल कैद 1968 वर्ष 9 महिना 8 दिन भुक्तानी गर्न बाँकी रहेको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। प्रहरीले फरार प्रतिवादी पक्राउ गर्न विशेष टोली परिचालन गर्दै आएको छ। सोही क्रममा उक्त सङ्ख्यामा प्रतिवादी पक्राउ गरी अदालतमा पेश गरिएको हो। अदालतको आदेश अनुसार जरिवाना तिराएर उनीहरूलाई कारागार समेत पठाइएको छ।